जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले गत आर्थिक वर्ष 2081-82मा सवारी नियम उल्लङ्घनकर्ताबाट 1,31,60,000 रुपियाँ राजस्व सङ्कलन गरेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङका प्रमुख प्रहरी नायब निरीक्षक गङ्गाराम विकका अनुसार 15,852 ट्राफिक नियम उल्लङ्घनकर्ताबाट 1,31,60,000 रुपियाँ राजस्व सङ्कलन भएको हो। गत आर्थिक वर्ष ट्रक र ट्रिपर चालक 1598 जना, 713 जना बस चालक, 6313 जना कार र जीप चालक, 967 जना ट्र्याक्टर चालक, 6061 जना मोटरसाइकल चालक र अन्य 205 जना चालक कारवाहीमा परेका हुन्। अघिल्लो आर्थिक वर्ष 2080-81मा 1,21,71,500 रुपियाँ राजस्व सङ्कलन भएको थियो। अघिल्लो आर्थिक वर्षभन्दा गत आर्थिक वर्ष 10 लाख रुपियाँभन्दा धेरै राजस्व सङ्कलन भएको प्रहरी नायब निरीक्षक विकले जानकारी दिनुभयो। बागलुङमा वर्षेनी ट्राफिक नियम उल्लङ्घनकर्ताबाट राजस्व सङ्कलन हुने क्रम बढ्दो रहेको छ। आर्थिक वर्ष 2078-79मा 11,550 सवारी नियम उल्लङ्घनकर्ताबाट 69,98,500 रुपियाँ राजस्व सङ्कलन हुँदा 2079-80मा 15,650 ट्राफिक नियम उल्लङ्घनकर्ताबाट 1,18,10,000 रुपियाँ राजस्व सङ्कलन भएको थियो।
यो जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङमा यो 81-82 को टोटल हाम्रो यो कारवाही सङ्ख्या अहिलेसम्म हामीले यो ट्राफिक नियम उल्लङ्घन गरेर सवारी साधन चलाउने चालक अनि धनी भनौँ होइन, तिनीहरूलाई गरेर यो सबै टोटल गरेर हामीले चाहिँ विभिन्न प्रकारका जस्तो ट्रक भयो, ट्रक, टिप्पर, बस, जीप, कार होइन, ट्र्याक्टर, मोटरसाइकल, यी सबै जति पनि सवारी साधन छन् यिनी ट्राफिक नियम उल्लङ्घन गरेर चलाए बापत हामीले चाहिँ टोटल कुल हामीले चाहिँ 15,853 सवारी साधनलाई कारवाही गरेका छौँ। भनेपछि त्यसबाट कारवाही स्वरूपको जुन राजस्व छ, हामीले राजस्व काटेका छौँ, त्यो 1,31,60,000 हामीले चाहिँ टोटल अहिलेको यो अब 81-82मा चाहिँ हामीले चाहिँ कारवाही गरेर यत्रो राजस्व चाहिँ सङ्कलन भएको छ। 1,21,71,500 गत सालको त्यो छ भनेपछि अहिले चाहिँ बढी छ, अहिले लगभग 10 लाखले नै बढी। दुर्घटना भन्नाले चेक जाँचको भने दुर्घटनामा त्यति हुँदैन कि चेक जाँच र गल्ती जस्तो भनौँ, अब ट्राफिक नियम उल्लङ्घन गरेर जस्तो कुनै पनि मोटरसाइकलको चालकहरू जस्तो हेलमेट नलगाएको हुन्छ होइन, कुनैले अब साना गाडीको सिट बेल्ट नबाँधेका हुन्छन्, ओभर लोड लिएर हुन्छन् होइन, अनि त्यो क्षमताभन्दा बढी सवारी साधन बोकेका, अनि क्षमताभन्दा तपाईँको ओभरलोड, अनि त्यो ट्रकहरूले चाहिँ क्षमताभन्दा बढी चाहिँ माल सामान चाहिँ ढुवानी गरेको, यस्तै यस्तै विभिन्न प्रकारका गल्तीहरूबाट चाहिँ यो हाम्रो चाहिँ राजस्व सङ्कलन भएको हो।